नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
चीनमा रहेका नेपाली विद्यार्थीलाई स्वदेश फर्काउने प्रक्रिया अन्यलमा, जोखिम मूल्याङ्कनपछि मात्रै ल्याइने सरकारी भनाई।
गंगामाया अधिकारी नेपालस्थित संयुक्त राष्ट्र संघको कार्यालयमा सरकारले न्याय नदिएकाले न्यायको अपिल गर्न आएको भनाई।
लैंगिक अल्पसंख्यक अजिता भुजेलको हत्यामा संलग्न ५ जना सार्वजनिक, झापाको चारपानीमा जलेको अवस्थामा एक पुरुषको शव फेला।
कोरोनाभाइरस'बारे अमेरिकाले सहयोगभन्दा त्रास फैलाइरहेको चीनको आरोप, चीन भ्रमण गर्ने विदेशी नागरिकमाथि अमेरिका प्रवेश बन्द।
र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा फ्रेन्ड्स क्लब विजयी, न्युरोड टिम एनआरटी 2-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले चीनमा रहेका नेपाली विद्यार्थीलाई तत्काल नेपाल ल्याउन नसक्ने संकेत गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले उठाएको सवालहरूको जवाफ दिँदै स्वास्थ्य मन्त्रीले तत्कालै नेपाल ल्याउने अवस्था नरहेको संकेत गरेका हुन्। संसदको आजको बैठकमा मन्त्री भानुभक्त ढकालले चीनबाट ल्याइने विद्यार्थीका कारण हुने जोखिमको मूल्याङ्कन गरेर मात्र नेपाल ल्याउने बताएका हुन्। अमृतराज काफ्लेको रिपोर्ट।
चीनमा फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि देखिएपछि सरकारले सतर्कता बढाएको जानकारी संसदमा दिएको हो। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले कोरोना भाइरसका कारण चीनमा अध्ययनका लागि गएका नेपाली विद्यार्थीको उद्धारका विषयमा सरकारको जवाफ मागेका थिए। सांसदहरूले सरकारले उद्धारमा ढिलाइ गरेका कारण चीनमा रहेका नेपाली विद्यार्थीका आफन्त समेत प्रताडित बनेको गुनासो गरेका थिए। कतिपय सांसदहरूले चीनबाट उद्धार गरिने विद्यार्थीलाई राख्ने स्थानको टुङ्गो नलागेका कारण उद्धारमा ढिलाइ भएको भन्ने सरकारी दाबीलाई व्यङ्ग्य गर्दै संसद भवनमै राख्ने व्यवस्था मिलाउन समेत सरकारको ध्यान आकर्षण गराएका थिए।
नेपाल सरकारले चाहिँ 5 दिनदेखि लगातार खोजिरहेको छ कि नेपाल चीनबाट उद्धार गरेर ल्याउने विद्यार्थीलाई कहाँ राख्ने त, ठाउँ नै पाइरहेको छैन। के हामी संसद भवन नै खाली गरिदिउँ त सभामुख महोदय? यहीँ खाली गरेर बरु चाहिँ चीनको भाइरसबाट आउने विद्यार्थीले यहीँ राखौँ, हामी बाहिर गएर पालमा बसेर संसद चलाउँ।
चीनको उत्तरतिर रहेको रसियाले 4000 किलोमिटर आफ्नो भूभाग बोर्डर बन्द गरेको छ। नेपाल सरकारले केही गरेको छैन। दुईटा नाकामा डेस्क राखेको छ, अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा हेल्थ डेस्क राखेको छ। हामी स्वास्थ्य प्रणालीको राम्रो विकास नभएको देश, दैवी विपत्ति आयो भने हाम्रो अवस्था के होला? सरकारले भन्यो तर आजसम्म ल्याउने कुनै प्रयास गरेको छैन।
जवाफमा सरकारले भने चीनबाट नेपाली विद्यार्थीलाई उद्धार गर्ने प्रक्रियाको सुरु भइसकेको जानकारी संसदलाई गराएको छ। चीनस्थित नेपाली राजदूतावासले नेपाल फर्कन चाहने विद्यार्थीको सूची तयार गरिरहेको र नेपालमा ल्याएर राख्ने स्थानको समेत टुङ्गो लाग्ने क्रममा रहेको सरकारले जनाएको हो। चीनमा रहेका नेपाली विद्यार्थीलाई कोरोना भाइरसको परीक्षण चीनमै हुने र संक्रमित भए नेपाल ल्याउन चीनले नदिने सरकारले बताएको छ। नेपाल ल्याइसकेपछि पनि 14 दिनसम्म प्रत्यक्ष निगरानीमा राख्नुपर्ने व्यवस्था र त्यसले निम्त्याउन सक्ने जोखिमको मूल्याङ्कन समेत गरेपछि उद्धार सुरु गर्ने स्वास्थ्य मन्त्री भानुभक्त ढकालले बताए।
राख्ने ठाउँको बारेमा हामी तयारीमा छौँ, अन्तिम निष्कर्षको नजिक छौँ भनेर भन्दा भवन बनाएर नयाँ भवनको तयारीमा हामी होइन, भइराखेका हाम्रा संरचनाभित्र यो खालको व्यवस्थापन गर्ने कुरा कहाँ उपयुक्त हो भन्ने विषयमा मात्रै हामी केही स्थानहरू हामीले हेरिसकेका छौँ र यो ठाउँमा यसरी लान्छौँ भन्ने कुराको फाइनल हामी यही ठाउँमा राख्ने भयौँ पहिलो उसमा ल्याएकोलाई, त्यसपछि हामी यो यो गर्छौँ भनेर त्यो पनि हामीले निर्धारण गर्छौँ। उता परीक्षण भएर अब लानका लागि तयारी भयो भन्ने कुरा हुने बित्तिकै हामीले त्यसमा यता खोज्नका लागि छलफल पुगेन, त्यसले गर्दा ढिलो हुन्छ कि भन्ने जुन मान्यज्यूहरूको चिन्ता छ त्यो कारणले यहाँ चाहिँ विलम्ब हुँदैन।
संसद बैठकमा सांसदहरूले संसारका सबै देशले चीनमा रहेका आफ्नो देशको नागरिकलाई उद्धार गरिसकेको तर नेपालले भने तयारी मात्रै गरेको भन्दै सरकारको आलोचना समेत गरेका थिए। सरकारले भने महामारीको रूप लिने खालका रोगको उपचारका लागि 300 बेड क्षमताको अस्पताल बनाउने तयारी सुरु गरेको दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
चीनबाट ल्याइने 180 नेपाली विद्यार्थीलाई 14 दिन क्वारेन्टाइनमा राख्ने ठाउँको निक्योल नभएपछि सरकारी प्रक्रिया अलमलमा परेको छ। करिब एक साता यता सरकारले लगातार खोजी गर्दा पनि उपयुक्त स्थानको निर्धारण गर्न नसक्दा चीनको वुहानमा रहेका नेपालीलाई स्वदेश फर्काउन सरकार असमर्थ जस्तै देखिएको छ। सन्तोष विके थापाको रिपोर्ट।
उत्तरी छिमेकी चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको संक्रमणले विश्वभर त्रास फैलिरहेका बेला नेपालमा पनि सडकदेखि सदनसम्म यसबारे चर्चा चलिएको छ। चीनमा रहेका 180 जना नेपालीहरू स्वदेश फर्कन इच्छुक भए पनि नेपाल सरकारले उनीहरूलाई भेला गर्न दूतावासलाई किन जानकारी दिएको छैन? यसै कारण वुहानबाट नेपाल आउन तमतयार भएका नेपालीहरू अझै एकीकृत हुन सकेका छैनन्। नेपाल सरकारले नेपालीलाई भेला गर्न आदेश दिइहाले पनि नेपाल आउन इच्छुक भएका 180 जनालाई वुहानमा भेला पार्न नै एक दिन लाग्ने चीन स्थित नेपाली दूतावासले जनाएको छ। तर नेपाल सरकारले उनीहरूलाई ल्याएर राख्ने सुरक्षित स्थानको निर्क्यौल गर्न नसक्दा दूतावासलाई जनाउ दिन सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले भने मन्त्री परिषदले नै नेपालीलाई ल्याउन निर्णय गरिसकेकाले विलम्ब नगरी उनीहरूलाई ल्याइने जनाएका छन्। तर कहिले भन्नेमा मन्त्री ढकाल नै प्रष्ट छैनन्।
रोग सङ्क्रमित नभएको हुनाले एयरपोर्टमा आउने बित्तिकै अहिले नर्मल प्यासेन्जरहरू जस्तै आउने र घर घरमा जान पाउने खालको व्यवस्था हो कि भन्दा त्यस्तो सुविधा हुँदैन। त्यो हामीले उहाँ फर्म भरेपछि यहाँ ल्याउने हो। यहाँ ल्याएपछि न्यूनतम पनि 14 दिनसम्म हामीले क्वारेन्टाइनमा राख्छौँ। राख्ने ठाउँको बारेमा पनि टुङ्गो भएन कि भन्ने कुरोभन्दा उताको प्रक्रिया पुग्दा हामीले यहाँ करिब करिब हामी टुङ्गो निष्कर्षको नजिक पुगेका छौँ।
कोरोना भाइरसका विरुद्ध उच्च सतर्कता र दरबिलो व्यवस्थापन गर्न जरुरी भए पनि नेपालमा त्यस्तो समस्या नभएको सरकारी दावी छ। उनीहरूलाई नेपाल ल्याउनुभन्दा अगाडि चीनमा नै परीक्षण गर्ने, संक्रमण देखिएमा उतै राख्ने र संक्रमण नभएको प्रमाणित भएमा नेपाल ल्याएर अलग्गै स्थानमा राख्ने तयारी भएको छ। वुहानबाट आउनेमा संक्रमणको सम्भावना उच्च हुने भएकाले एक व्यक्ति र अर्को व्यक्तिलाई भर्सक एउटै कोठामा नभए पनि न्यूनतम 6 फिटको दूरीमा राख्नुपर्ने भएकाले तदनुरूपको तयारी गर्न सरकारलाई समस्या भएको छ। तर सरकारी समस्या देखाउँदै राज्य नै असक्षम भएको सन्देश दिने गरी सरकारले गरेको विलम्बप्रति प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले असन्तुष्टि जनाएको छ।
अपार्टमेन्टहरू पनि थुप्रै छन्, गोदामहरू धेरै धेरै ठुल्ठुलो गोदामहरू छ, आर्मीको गोदाम छ, त्यस्तै सशस्त्रको गोदाम छ, त्यस्तै व्यापारीहरूको गोदाम छ र त्यस्तै अब ट्रेनिङ सेन्टरहरू पनि धेरै नै खोलेको छ। अब आय मुलुक के अरे आय स्रोतको लागि त्यस्तो गोदामहरू आफ्नो छोराछोरी आफ्नो देशको जनताको लागि त सरकारले पनि आफ्नोपट्टिबाट गर्नु पर्यो। उनीहरूलाई सुरक्षित ल्याएर राख्ने काम चाहिँ सरकारले तुरुन्तै गर्नुपर्छ। होइन भनेदेखि सरकारले चाहिँ राजीनामा दिएर बस्ने नि गर्नु सक्दैन भने किन सरकार चलाउने?
अहिलेसम्म कोरोनाको संक्रमण चीनबाहेक Nepal, Bharat, Sri Lanka, Thailand, Japan, Vietnam, Korea, Australia, Singapore, Malaysia, Cambodia, Philippines, America, Canada, France, Finland, Germany, Italy, रुस, स्पेन, स्विडेन, बेलायत र युनाइटेड अरब इमिरेट्समा देखा परेको छ। अहिलेसम्म कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 427 पुगेको छ। 20,438 चिनिया नागरिकमा यसको संक्रमण देखा परेको छ। विश्वका विभिन्न मुलुकमा कम्तीमा 180 जनामा कोरोना भाइरसको संक्रमण देखिएको पुष्टि भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
चीनको वुहानबाट देखा परेको कोरोना भाइरसको संक्रमणले उत्पन्न समस्याप्रति नेपाली पर्यटन व्यवसायीहरूले दुःख व्यक्त गरेका छन्। होटल संघ नेपाल हान र नेपाल भ्रमण वर्ष सचिवालय 2020 ले संयुक्त विज्ञप्ति मार्फत अप्ठ्यारो परिस्थितिसँग जुझ्न चीन सरकारले गरिरहेको प्रयासप्रति ऐक्यबद्धता जनाउँदै दुःख व्यक्त गरेका हुन्। हानका अध्यक्ष सृजना राणाले भ्रमण वर्षको सुरुवाती महिनामा केही चिनिया पर्यटकहरू कम आउने भए पनि होटलमा भएका पाहुनाहरूलाई कोरोना भाइरसको पूर्व सावधानी अपनाउन र संकेत देखिने बित्तिकै अस्पताल लैजान परिपत्र गरिसकेको बताउनुभयो। विश्वमा देखिएको भाइरसको संक्रमणबाट पर्यटन व्यवसायी र नेपाल भ्रमण वर्ष 2020 को सचिवालय विचलित नभई अन्य छिमेकी मुलुकहरूबाट लक्ष्य अनुसार पर्यटक भित्र्याउन अहोरात्र खटिरहेको उहाँले बताउनुभयो।
हामी पर्यटन व्यवसाय र नेपाल भ्रमण वर्ष 2020 को सचिवालय यसबाट कति पनि विचलित नभई छिमेकी मुलुकहरू भारत, बङ्गलादेश, मध्यपूर्व, दक्षिण पूर्वी एसिया लगायत अन्य विभिन्न मुलुकहरूबाट पनि लक्ष्य अनुसारको पर्यटन भित्राउन अहोरात्र खटिरहेको जानकारी गराउन चाहन्छौँ।
नेपाल भ्रमण वर्ष सचिवालयका संयोजक सुरज वैद्यले चिनिया पर्यटकहरू कम हुँदा होटल व्यवसायी मात्रै नभएर कृषक र ट्याक्सी चालकहरूलाई समेत समस्या परेको बताउनुभयो। नेपाल भ्रमण वर्षको प्रचारसँगै कोरोना भाइरसका विषयमा पनि सचेत रहन र यसबाट कसरी जोगिने भन्ने विषयमा सन्देश दिन अभियानै सञ्चालन गरिएको बताउनुभयो।
आउने 2 महिनालाई चाहिँ हामीले चाहिँ अलिकति हाम्रो क्याम्पेन स्लो डाउन गरिकन हाम्रो क्याम्पेन चाहिँ के आधारमा भइरहेछ भने नेपाल भ्रमण वर्ष त छँदैछ, तर हाम्रो शुभकामना कि चाइनामा जुन अहिले समस्या भएछ त्यो चाहिँ छिटै हल होस् र नेपालको चाहिँ हाम्रो एउटा चाहिँ उहाँसँग साथ छ भन्ने खालको मेसेजहरू हामी दिइरहेछौँ। हाम्रो क्याम्पेन चाहिँ एउटा चाहिँ अग्रेसिभ मार्केटिङ भन्दै एउटा प्यासिभ रूपले उहाँसँग समर्थन गर्दै उहाँको सहयोगमा नेपालले गर्न सक्ने कुरा चाहिँ हामी राखिरहेका छौँ।
गत डिसेम्बरमा चीनमा देखा परेको कोरोना भाइरसको संक्रमणबाट 400 भन्दा बढीको मृत्यु भएको छ। विभिन्न मुलुकमा 20,000 भन्दा बढी प्रभावित भएका छन्। कमर्सियल निर्माण सामग्री प्रयोग गरी कमजोर संरचना निर्माण गर्ने निर्माण व्यवसायीलाई कालो सूचीमा राखेर कारबाही गर्नुपर्ने सांसदहरूले जोड दिएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आजको बैठकमा निर्माण व्यवसायीहरूसँग छलफल गर्दै सांसदहरूले गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग गर्ने निर्माण व्यवसायीलाई कालो सूचीमा राखेर कारबाही गर्नु उचित भएको बताएका हुन्। समिति सभापति कल्याणी कुमारी खड्काले जनप्रतिनिधिहरू नै ठेकेदार भएका कारण मिले मतोमा कमर्सियल निर्माण सामग्री प्रयोग गर्ने गरेको पाइएकाले त्यस्ता निर्माण व्यवसायीहरूलाई कालो सूचीमा राख्ने व्यवस्था उचित भएको बताउनुभयो।
जनप्रतिनिधिले ठेकेदार बन्न पाइँदैन, त्यो प्रश्नै कुरा हो। कोही इन्भल्भ छ भने पनि उसले पनि अब ठेकेदारी गर्नु हुँदैन। ठेकेदारी गर्ने हो भने ठेकेदार नै गर्नुपर्छ अथवा निर्माण व्यवसायी नै हुनुपर्छ, उनी व्यवसायी हुनुपर्छ। तर त्यो कुरा के हो भने अब त्यो जोडेर आएको छ, अहिले झन् समस्या छ। हेर्नुहोस्, अब निर्माण व्यवसायहरू नै बाहिर पल्टिने गरी आफै स्काई रोड किन्ने, आफै पेल्ने, अनि त्यसपछि दुनियाँभरको चाहिँ अरू भूगोलका कुराहरू हामी गरिरहेका छौँ, छेद विच्छेद भएको छ। यो सबै आक्षेप भनेको तपाईँहरूलाई नै हुन्छ।
सांसद गणेश कुमार पहाडीले सम्झौता भएपछि कुनै पनि काम समयमा सम्पन्न नगर्ने निर्माण व्यवसायीलाई पनि कारबाही गर्नुपर्ने बताउनु भएको छ। उहाँले कुनै पनि बहानामा काम नसक्ने प्रवृत्तिको अन्त्य गर्नका लागि पनि कारबाही गर्नुपर्नेमा जोड दिनुभयो।
सम्झौता भइसकेपछि कुनै पनि काम पछि टाइम सेड्युल अनुसार चाहिँ काम भएन भने निर्माणतापूर्वक कार्यक्रम जानुपर्छ। हामीले पनि सरकारलाई योभन्दा अगाडि पटक पटक भनेका छौँ र यसमा निर्माण उद्योगीहरू पनि तयार हुनुपर्छ। तपाईँहरूले आफ्नो चाहिँ क्षमतामा पनि वृद्धि गर्नु पर्यो। तपाईँहरूको आफ्नो प्राविधिक क्षमतादेखि लिएर तपाईँहरूको आफ्नो क्षमता, निर्माण उद्योगीहरूको, अहिले निर्माण उद्योगीहरूको क्षमतामा पनि कमी छ।
बैठकमा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीका समस्याको विषयमा जानकारी गराउनु भएको थियो। उहाँले कतिपय अवस्थामा निर्माण व्यवसायीको धरौटी समेत जफत गरी कालो सूचीमा राख्ने र कारवाही गर्ने नीतिगत व्यवस्थाका कारण निर्माण कार्य प्रभावित हुँदै आएको बताउनुभयो।
स्वीकृतिको लागि छनौट भएका बोलपत्र वा प्रस्तावदाता खरिद सम्झौता गर्न नआएमा धरोटी जफत गरिने व्यवस्था यथावत राखी अन्तर्राष्ट्रिय प्रचलनमा समेत नरहेको कालो सूचीमा राख्ने लगायत अन्य कारवाही गर्ने व्यवस्था हटाइनु पर्दछ। साथै कुनै निर्माण कम्पनी कालो सूचीमा परेमा त्यसका सञ्चालकहरू अन्य कम्पनीमा सञ्चालक रहेमा अन्य कम्पनीबाट खरिद प्रक्रियामा भाग लिन नपाउने व्यवस्था खारेज हुनुपर्छ।
समितिले निर्माण क्षेत्रका समस्या र चुनौतीका विषयमा जानकारी लिन आज नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीहरूसँग छलफल गरेको हो। पछिल्लो समय कमजोर संरचनाहरू बन्ने क्रम बढ्दै गएको र निर्माण व्यवसायीहरू पनि सार्वजनिक खरिद ऐनप्रति असन्तुष्ट रहेका बेला समितिले छलफललाई तीव्रता दिएको हो। नेपालका लागि जापानी राजदूत मासामिची साइगोले प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटासँग भेटवार्ता गर्नुभएको छ। आज बिहान सभामुखको कार्यकक्षमै पुगेर राजदूत साइगोले उहाँसँग भेटवार्ता गर्नुभएको हो। भेटमा राजदूत साइगोले नेपालको आर्थिक, सामाजिक सुशासन र प्रविधिको क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। विशेष गरी नेपालमा प्रविधि र तालिमका लागि जापानले सहयोग गर्ने उहाँले बताउनुभयो। सभामुख सापकोटासँग यसअघि चीन र भारतका राजदूतहरूले शिष्टाचार भेटघाट गरिसकेका छन्। सापकोटा माघ 12 गते सभामुखमा निर्वाचित हुनुभएको थियो। सभामुख सापकोटाले नेपाल र जापानको सम्बन्ध निकै पुरानो भएको स्मरण गर्नुहुँदै दुई देशबीचको सम्बन्ध र सहकार्य अझ बलियो बनाउनु पर्ने बताउनुभयो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सहितका कम्युनिस्ट पार्टीका नेताहरूले अमेरिकी सहयोग कार्यक्रम एमसीसी इन्डो पेसिफिक रणनीतिकै अङ्ग भएको भन्दै सचेत रूपमा अघि बढ्नुपर्ने बताएका छन्।
देशभक्त जनगणतान्त्रिक मोर्चाले काठमाडौँमा आज गरेको एमसीसी तथा लिम्पियाधुरा, कालापानी, लिपुलेखमाथि कब्जा र राष्ट्रिय स्वाधीनताको प्रश्न विषयक सर्वपक्षीय अन्तर्क्रियामा जानकारहरूले कुनै पनि हालतमा पारित गर्न नहुने बताएका हुन्। कार्यक्रममा नेकपा स्थायी कमिटी सदस्य तथा एमसीसी अध्ययन कार्यदलका सदस्य भीम रावलले नेपाल आकार र भूगोलमा सानो भए पनि सार्वभौम सत्तामा समान भएको बताउनुभयो।
सम्पर्कमा अभिवृद्धि गर्नेछ। यस्तो क्षेत्रीय सम्पर्क इन्डो पेसिफिक रणनीतिको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। नेपाल समेत हिन्द प्रशान्त क्षेत्रमा स्वतन्त्र, खुला र नियम आधारित प्रणाली सुनिश्चित गर्न अमेरिकी सरकारको सम्पूर्ण प्रयास रहेको छ।
कार्यक्रममा नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले अमेरिका र भारतले एकैसाथ नेपालको सार्वभौम सत्तामाथि आक्रमण गरेको भन्दै राष्ट्रिय स्वाधीनताको प्रश्नमा पार्टी कुनै पनि हालतमा नझुक्ने बताउनुभयो। त्यस्तै मोर्चाका अध्यक्ष सीपी गजुरेलले भारतले नेपालको सीमा मिचेर र अमेरिकाले एमसीसी मार्फत नेपालको स्वाधीनतामा आक्रमण गरेको बताउनुभयो।
कार्यक्रमको आयोजना गरेका छौँ। लिम्पियाधुरा, कालापानी, लिपुलेख क्षेत्रमाथि भएको अतिक्रमण, यो क्षेत्र भारतकै भएको दाबी र कालापानीमा भारतीय सेनाका अखाडा बनाउने कामको निरन्तरता।
कार्यक्रममा पूर्व राजदूत हिरण्यलाल श्रेष्ठले भारतले कालापानी, लिम्पियाधुरा र लिपुलेखको क्षेत्र आफ्नो नक्सामा पारेर ती भागलाई आफ्नो अङ्ग बनाएको बताउनुभयो। सीमाविद बुद्धिनारायण श्रेष्ठ, राजनीतिक विश्लेषक श्याम श्रेष्ठ, वरिष्ठ पत्रकार भैरव रिसाल लगायतले एमसीसी राष्ट्रघात र तटस्थ परराष्ट्र नीति विरुद्ध भएको बताए। संयुक्त राष्ट्र संघका आवासीय प्रतिनिधि जुलियान भ्यालेरीले नेपाल सरकारले संक्रमणकालीन न्याय प्रक्रिया परिमार्जन गरी पीडितलाई न्याय दिनुपर्ने बताउनु भएको छ। ललितपुरको पुलचोक स्थित संयुक्त राष्ट्र संघको कार्यालयमा आज न्यायका लागि लडिरहेकी गंगामाया अधिकारीसँग भेट्दै भ्यालेरीले सबैलाई न्याय दिलाउन संक्रमणकालीन न्याय प्रक्रियामा परिमार्जन गर्नु आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपालमा संक्रमणकालीन न्यायको प्रक्रिया विश्वसनीय ढंगले अगाडि बढ्न नसकेको गुनासो गर्नुभयो। उहाँले संक्रमणकालीन न्यायको विषय संयुक्त राष्ट्र संघको विश्वव्यापी आवधिक समीक्षामा पनि उठ्ने भएकाले परिमार्जन गरी अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। संयुक्त राष्ट्र संघीय महासन्धिमा हस्ताक्षर गरेको नाताले पनि नेपालले महासन्धिमा भएका अधिकारहरूको पालना गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। महासन्धिमा हस्ताक्षर गरेका राष्ट्रले महासन्धिमा उल्लेखित विषय पालना गरे नगरेकोमा राष्ट्रसंघको गम्भीर चासो रहेको उहाँको भनाइ छ। उहाँले संक्रमणकालीन न्यायको प्रक्रिया विश्वसनीय ढंगले अगाडि बढाई पीडितलाई न्याय दिन र मानव अधिकारको उल्लङ्घन हुन नदिनेतर्फ सरकार संवेदनशील रहेकोमा आफू विश्वस्त रहेको बताउनुभयो।
Fighting a very brave struggle, and her courage and her determination are really an inspiration for all the victims in the conflict who are seeking justice. Definitely, there is a need for Nepal to go forward in its transitional justice process. It is expected that the government should take the proper measures to amend the Truth and Reconciliation Act.
भ्यालरीसँगको भेटपछि पत्रकारहरूसँग कुरा गर्दै गंगामाया अधिकारीले सरकारले आफूलाई न्याय नदिएकोले संयुक्त राष्ट्र संघसँग न्यायको अपिल गर्न बाध्य भएको बताउनुभयो। उहाँले न्याय नपाउँदासम्म लडिरहने बताउनुभयो। उहाँले 8-9 वर्षसम्म पनि आफूलाई सरकारले न्याय नदिएकोमा असन्तुष्टि जनाउनुभयो।
मैले त भन्नु के छ र बाबु, मलाई नेपाल सरकारले साह्रै तडपायो, मलाई नेपाल सरकारले न्याय दिएन। म अब अन्तर्राष्ट्रिय सरकारसँग भने पनि म बर्मा आएर म अन्तर्राष्ट्रिय सरकारसँग म न्याय माग्न आएको हो, तर उनीहरूले मलाई न्याय नदिएको कारणले मैले यत्रो 8-9 वर्षसम्म मैले मृत्युवरण गरेर न्याय माग्दाखेरि नदिने सरकारलाई मैले भन्नु केही पनि छैन। यो सरकारसँग मैले न्याय पाउँला भन्ने मैले त सोचेको पनि छैन। म यी नरपशुहरूलाई मैले सरकार भन्ने गरेको पनि छैन।
अधिकारीले तत्कालीन सशस्त्र द्वन्द्वकालका बेला 2061 सालमा हत्या गरिएका भनिएका 17 वर्षीय छोरा कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्नलाई कारबाहीको माग राख्दै आउनु भएको छ। गंगामायाका श्रीमान नन्दप्रसाद अधिकारीको आमरण अनसनकै क्रममा 2071 असोजमा निधन भएको थियो। नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बरामले नेपालमा आदिवासी जनजाति महासंघलाई कानुनी रूपमै विभेद गरिएको बताउनु भएको छ।
नेपाल बोटे समाजको चौथो राष्ट्रिय महाधिवेशनमा उहाँले विश्वभर आदिवासी जनजातिहरू जल जंगल नजिक बस्ने भए पनि राज्यले आदिवासी जनजातिका परम्परागत पेसालाई नै धरा पार्ने गरी कानूनहरू ल्याएर जनजातिलाई कानुनी रूपमै विभेद गरेको बताउनुभयो।
त्यो पछाडि परेको र पछाडि पारेको चाहिँ यो राज्यको चाहिँ विभेदकारी नीतिले हो, यो राज्यको विभेदकारी कानुनले हो। त्यस कारणले त्यो कानुन चाहिँ जहिलेसम्म परिमार्जन गर्न सकिँदैन, त्यो कानुन चाहिँ जहिलेसम्म तपाईँको हामीले चाहिँ परिवर्तन गर्न सक्दैनौँ, तबसम्म चाहिँ अझै हामी चाहिँ तपाईँको विभेदमै रहनेछौँ। हामी बिचमा अझै तपाईँको विभेद रहिरहनेछ। त्यस कारण त्यो विभेद अन्त्य गर्नको लागि चाहिँ बोटेहरू पनि गाउँ गाउँबाट उठ्नुपर्ने अवस्था आएको छ।
माछा मार्ने बोटे समुदायलाई माछा मार्न नदिनु, डुङ्गा चलाउन नदिनु नै कानुनी विभेद भएको भन्दै उहाँले आदिवासी जनजातिहरूको हक अधिकारका लागि सबै एक भएर लाग्नुपर्ने बताउनुभयो। म्याग्दीको बेनी नगरपालिका 4 सिंगाको राक्सेका महिलाहरूले पञ्चे बाजा बजाउन थालेका छन्। परम्परा धान्नका लागि क्षेत्री बाहुन समुदायका महिलाहरूले पञ्चे बाजा बजाउन थालेका हुन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। विवाह, व्रतबन्ध, चौरासी विभिन्न सभा समारोहमा बाजा बजाउने जनशक्ति नपाएपछि म्याग्दीका महिलाहरूले आफै सिकेर पञ्चे बाजा बजाउन थालेका छन्। पञ्चे बाजाको संरक्षण परम्पराको जगेर्नासँगै आय आर्जनमा पनि सहयोग पुग्ने उनीहरूको विश्वास छ। सिप भएका युवा तथा पुरुषहरू विदेश जाने क्रम बढेसँगै शुभ कार्यमा बाजा बजाउने जनशक्तिको अभाव भएको थियो। छिमेकी गाउँबाट बोलाउँदा पालो नपाउने र धेरै खर्च गर्नुपर्ने समस्या भएपछि महिलाहरू आफै बाजा बजाउन कसिएका हुन्।
मेरो घर परिवारबाट नि खासै नराम्रो सन्देश छैन, राम्रो नै छ। समाजबाट नि त्यस्तो नराम्रो मैले सुनेको छैन, राम्रै छ।
अब सुरुमा गाह्रै छ, मैले ढोलकी सिक्दैछु। अहिलेसम्म हामीले यस्तो मादलहरू बजाइएको थिएन। अहिले आएर गरौँ सकौँला नि भनेर प्रयास गरिरहेको छ। अहिलेसम्म अलिअलि आएको छ, अब आउँदै जाला, बजाउँदै जाँदाखेरि सिकिएला, राम्रो गर्न पुगेला भन्ने लाग्छ।
राक्सीको नवजागरण आमा समूहको आयोजनामा 10 जनाले पञ्चे बाजा बजाउन सिकेका छन्। गाउँमा बसोबास गर्ने क्षेत्री र ब्राह्मण समुदायका महिलाहरूले पनि बाजा बजाउँछन्। पञ्चे बाजा बजाउने कामलाई खास गरी दर्जी र सार्की थरका दलित समुदायको परम्परागत पेसा भनेर बुझिन्छ। तर पछिल्लो समय मगर समुदायका युवा युवतीहरूले पनि देशका विभिन्न सहरमा व्यावसायिक रूपमा पञ्चे बाजा बजाउन थालेका छन्। समाजको गलत मान्यताको तगारो तोडेर क्षेत्री बाहुन समुदायका महिलाहरूले पञ्चे बाजा बजाउन थालेका हुन्।
जुन महिलाहरूलाई आय आर्जनको लागि तथा यो जुन दबिएर बसेको समाज छ त्योबाट अगाडि बढ्ने प्रेरणाको लागि पनि मैले यो महिलाहरूलाई म जुन ठाउँमा बसेको छु त्यो ठाउँमा केही न केही महिलाहरूलाई चिनाउनको लागि मैले यो कामको लागि थालनी गरेको।
सहनाई, ढोलकी, ट्याम्को, झ्याली, कर्नाल, दमाहा लगायत 9 थरी बाजा महिलाहरूले बजाउँछन्। पहिले भजनमा मादल समेत नबजाएका उनीहरू इच्छा शक्ति र सामाजिक आवश्यकताका कारण बाध्यताले बाजा बजाउनु पर्ने अवस्था आएको उनीहरूको भनाइ छ। बेनी नगरपालिकाको सहयोगमा उनीहरूले बाजा बजाउने तालिम लिएका थिए।
पुरानो रीतिरिवाज हो यो। उहाँहरूले सिक्न चाहनुभयो, एउटा ब्राह्मण भएर पनि, उहाँहरू लेडिज भएर पनि, उहाँहरूले कति कामहरू कति कहिले के बित्यो भन्नुहुन्छ, कहिले के बित्यो भन्दा पनि मलाई टाइम दिएर उहाँहरू सिक्न आउनु भएको छ। म चाहिँ उहाँहरूलाई अहिले यस सबै 10वटै बाजा उहाँहरूलाई म एक्लै पनि कभर गरिरहेको छु। उहाँहरूले यत्तिकै गरिदिनु भएको छ। अहिलेसम्म लगभग उहाँहरू मैले सोचे जतिको त अझै हुनुभएको छैन, अझै पनि सिकाउँदैछु बिस्तारै बिस्तारै, अहिले सिक्ने क्रममै छन्। अब केही कार्यक्रमहरू कुनै पर्दाखेरि उहाँहरूलाई लाँदा लाँदै उहाँहरू चाहिँ सफल हुनुहुन्छ।
ओडा कार्यालयको प्रस्तावमा बेनी नगरपालिकाले महिलाहरूलाई पञ्चे बाजा बजाउने तालिम सञ्चालन, बाजा र पोसाक खरिद गर्न 1,50,000 रुपैयाँ विनियोजन समेत गरेको थियो। महिलाहरूको उत्साह र सक्रियतालाई प्रोत्साहन गरेमा परम्परागत पञ्चे बाजाको संरक्षणसँगै महिलाको आय आर्जन सशक्तिकरणमा समेत सहयोग पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि लैंगिक अल्पसंख्यक अजिता भुजेलको हत्यामा संलग्न 5 जना सार्वजनिक। झापाको चारपानीमा जलेको अवस्थामा एक पुरुषको शव फेला। दराज अनलाइनले ग्राहक ठगेको प्रमाणित। ठगीको आरोपमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा 3 लाख रुपैयाँ जरिवाना। र काठमाडौँको रानी पोखरीको निर्माण कार्य अन्तिम चरणमा। भूकम्प गएको 5 वर्षपछि पुरानै अवस्थामा फर्किँदै वैशाख 12 मा उद्घाटन गर्ने तयारी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। मकवानपुर प्रहरीले हेटौडा 11 की लैंगिक अल्पसंख्यक अजिता भुजेलको हत्यामा संलग्न 5 जनालाई आज सार्वजनिक गरेको छ। अजिता भुजेलको हत्या अभियोगमा प्रहरीले हेटौडा 9 का 18 वर्षीय ट्रकका सहचालक सिमोन परियार, हेटौडा 4 का 25 वर्षीय सुशील थापा मगर, हेटौडा 11 की 20 वर्षीय एलिसा पाख्रिन, हेटौडा 4 का 24 वर्षीय आशिष बल र हेटौडा 4 कै 21 वर्षीय बुद्ध लामालाई सार्वजनिक गरेको हो। प्रहरीका अनुसार ना 6 ख 6527 नम्बरको ट्रकका सहचालक परियार र थापा मगरले भुजेलसहित अन्य 4 जनाले यौन सम्पर्कपछि रकमको विषयमा विवाद हुँदा भुजेलको हत्या गरेका थिए।
त्यहाँ चाहिँ यौन सम्पर्क प्राप्त भइसकेपछि पैसाको कुरा आइसकेपछि पैसामा विवाद भयो। पैसामा विवाद भइसकेपछि त्यहाँ चाहिँ उहाँलाई हत्या गरेर यही ट्रकमा त्यो भाइहरूले त्यो लास लिएर क्याम्पे डाँडामा फालिएको अवस्था छ।
मृतक अजिता भुजेलको हराएको मोबाइल हत्यामा संलग्न मध्ये परियारले साथी बुद्ध लामालाई दिएको र बुद्ध लामाले आशिषलाई दिएका थिए। आशिषले दिएको मोबाइल प्रयोग गर्ने एलिसालाई नियन्त्रणमा लिएपछि घटनामा संलग्नहरू पक्राउ परेका थिए। घटनामा संलग्न 2 जना अझै फरार रहेका छन्। माघ 4 गते भएको घटनाको अनुसन्धानका लागि महानगरीय प्रहरी महाशाखा टेकु र मकवानपुर प्रहरीको टोली खटिएको थियो। लैंगिक अल्पसंख्यकको अधिकार क्षेत्रमा काम गर्ने भुजेलको शव कान्ति लोकपथ स्थित हेटौडा 5 क्याम्पा डाँडामा फेला परेको थियो। झापाको बिर्तामोड नगरपालिका 2 चारपानीमा जलेको अवस्थामा पुरुषको शव फेला परेको छ। अन्दाजी 40 वर्षीय पुरुषको शव जस्तो देखिए पनि शनाखत भने हुन सकेको छैन। चारपानी चोकदेखि 200 मिटर दक्षिणमा जलेको अवस्थामा पुरुषको शव भेटिएको इलाका प्रहरी कार्यालय अनारमणिले जनाएको छ। डीएसपी मुकुन्द रिजालले कुन्यौसँगै जलेको अवस्थामा पुरुषको शव भेटिएको पुष्टि गरेका छन्। घटनास्थल प्रहरीले नियन्त्रणमा राखेको छ। घटनाको प्रकृति हेर्दा ढुङ्गाले हानेर परालको माछमा लगेर जलाइएको अनुमान गरिएको छ। परालको माछमा हात खुट्टा जलेको अवस्थामा शव भेटिएको हो। शव भेटिएको ठाउँबाट 100 मिटर पश्चिम र त्यसको 100 मिटर पूर्वमा पनि रगत लतपतिएको ढुङ्गा र काटिएको जस्तो शरीरको कुनै अङ्ग देखिन्छ। घटना कसले घटायो र हत्यामा कतिजनाको संलग्नता रहेको छ भन्ने अनुसन्धान सुरु भएको छ। प्रहरीले तालिम प्राप्त कुकुरको सहायतामा अनुसन्धान भइरहेको जनाएको छ। अनलाइन मार्फत सपिङ गर्ने नेपाली ग्राहकले सम्झने नाम हो दराज अनलाइन। बजारमा उपलब्ध सामग्री दराज अनलाइनबाटै किन्न सकिने भएपछि धेरै ग्राहक मक्ख पर्दछन्, तर दराजले तिनै ग्राहकलाई ठग्ने गरेको छ। उपभोक्ता ठगी गरेको आरोपमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दराज अनलाइनलाई 3 लाख रुपैयाँ जरिवाना गरेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
गत कार्तिक 21 गते एक ग्राहकले दराज अनलाइनबाट मिनी फोकस ब्रान्डको घडी अर्डर गरे, तर उनलाई अर्डर भएको ब्रान्डको घडीको सट्टामा दराजले फोर्स ब्रान्डको घडी डेलिभरी दियो। लगत्तै उनले आफू ठगिएको भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा उजुरी दिए। विभागले यस विषयमा 3 महिना लगाएर छानबिन गरियो र अन्तत दराजबाट अनुचित व्यापारिक क्रियाकलाप भएको ठहर गर्दै 3 लाख जरिवाना गरेको छ।
एउटा चाहिँ घडीको सम्बन्धमा, यो घडीको सम्बन्धमा यो फरक कम्पनीको डेलिभरी गरेको भन्ने चाहिँ एउटा उजुरी थियो र त्यही आधारमा चाहिँ हामीले हाम्रो चाहिँ यो जुन उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 को उपदफा 2 को खण्ड क बमोजिम अनुचित व्यापारिक क्रियाकलाप गरेकोले सोही ऐनको दफा 38 को उपदफा 9 को कसुरमा दफा 39 को उपदफा 1 को खण्ड ख बमोजिम रु 3 लाख जरिमाना गरिएको छ।
उपभोक्ता संरक्षण ऐन 2075 को कसुर र सजाय सम्बन्धी व्यवस्था अन्तर्गत दफा 38 को उपदफा ङ बमोजिम दराज अनलाइनले उपभोक्ता ठगीको कसुर गरेको पाइएको हो। जस अनुसार सोही ऐनको दफा 16 को उपदफा 2 को खण्ड कले वस्तु वा सेवाको वास्तविक गुण, परिमाण, मूल्य, नापतोल, ढाँचा वा बनावट आदि ढाँटी, लुकाई, छिपाई वा झुक्क्याई त्यस्तो वस्तु वा सेवा बिक्री वा प्रदान गर्ने कसुरमा दराज अनलाइनलाई 3 लाख जरिमाना गरेको विभागको दावी छ।
दफा 39 ले चाहिँ जरिवाना गर्न सक्ने प्रावधान के छ भने दफा 38 को खण्ड 9 बमोजिमको कसुर गरे वा गराएमा भनेको त्यो दफा 38 ङ तपाईले अघि कोड गर्नुभयो, त्यही अनुसारको कसुर गरेको अवस्थामा चाहिँ हामीले 2 लाखदेखि 3 लाख रुपियाँसम्म जरिवाना गर्ने भन्ने कुरा गरेको छ र यसमा चाहिँ हामीले हदैसम्म जरिवाना गरेका छौँ।
यसरी उपभोक्ता ठगीमा कसुरदार मानिएको दराज अनलाइनको प्रतिक्रिया लिन दराज अनलाइनको मुख्य कार्यालय काठमाडौँको गैरीधारा पुगेका थियौँ, तर दराज केमु प्रालीका प्रबन्ध निर्देशक लिनो अलहरिङले हामीलाई भेट्न मानेनन्। भिडियोमा देखा नपर्ने भन्दै लिनोको सन्देश लिएर आएकी महिला कर्मचारीले अप्रत्यक्ष रूपमा हामीलाई वाणिज्य विभागले गरेको जरिवाना चित्त बुझ्दो नभएकाले यस विषयमा आफूहरू क्लियर पार्ने बताएकी थिइन्। दराज अनलाइनको एप डाउनलोड गरेर अनलाइन मार्फत किनमेल गर्ने अधिकांश नेपाली ठगीको शिकार भएका छन्। यसरी ठगिनेमा पुरुषभन्दा बढी महिलाको संख्या छ। दराज अनलाइनबाट भएको ठगीको घटना एकपछि अर्को गर्दै सार्वजनिक भएकाले अनलाइन मार्फत सपिङ गर्ने प्रत्येक उपभोक्ता सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामचीका साथ पुष्कर खतिवडा, काठमाडौँ।
आज विश्व क्यान्सर दिवस संसारभर विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। नेपालमा पनि दिवसका अवसरमा चेतनामूलक कार्यक्रम सम्पन्न भएका छन्। तर अझै पनि आम मानिसलाई क्यान्सर कसरी लाग्छ र त्यसबाट बच्ने सावधानीका उपायबारे जानकारी पाइँदैन। कसरी हुन्छ त क्यान्सर अनि के छन् यसको निदानका उपाय? शान्ता दनुवारको रिपोर्ट।
हरेक वर्ष लाखौं मानिसहरूको क्यान्सरका कारणले हुने मृत्यु कम गर्ने र धेरैले जागरण अनि उपचारका माध्यमबाट जोगाउने उद्देश्यले क्यान्सर दिवस मनाइँदै आइरहेको छ। अध्ययनहरूका अनुसार संसारभरिका क्यान्सरले गराउने मृत्युको कुल 22% सुर्तीजन्य पदार्थ सेवनका कारणले हुने गरेको पाइन्छ। 10% भने धेरै खाना खाएर या पौष्टिक आहारको कमीका कारण मदिरा सेवन र नियमित व्यायामको कमीले हुने गरेको छ। चिकित्सकहरूका अनुसार क्यान्सर जो कोहीलाई हुन सक्छ। क्यान्सर लागेपछि समयमै उपचार गरे निको पनि हुन्छ। सुरु अवस्थाको क्यान्सर पत्ता लागेर उपचार गर्नेहरूले स्वास्थ्य लाभ गरिरहेका छन्। नसर्ने रोगहरूमध्येको प्रमुख र धेरैले सताइरहेको क्यान्सर रोग विरुद्ध जनचेतनामूलक कार्यक्रम प्रत्येक वर्ष हुँदै आएको छ। तर नेपालमा वर्षेनी 30 देखि 35 हजार नयाँ क्यान्सरका बिरामी थपिने गरेका छन्। क्यान्सर रोग विशेषज्ञहरूका अनुसार औसत उमेर बढ्दै गएकाले क्यान्सरका बिरामी पनि बढ्दै गएका छन्। धुम्रपान, मद्यपान, सडेगलेका तथा ढुसी परेका खानेकुराको उपभोग, पोलेको मासु सेवन गर्नेहरूका कारण पनि क्यान्सरका बिरामी बढिरहेका छन्। स्वस्थ सफा खाद्य पदार्थको अभाव र व्यायाम नगर्ने जीवनशैली पनि क्यान्सर निम्त्याउन सहयोगी बनेको चिकित्सकहरू बताउँछन्।
जनचेतना बढिसकेपछि हस्पिटल आउने क्रम पनि बढ्यो। हस्पिटल आउने क्रम भएपछि डायग्नोसिस पनि भयो। अनि अर्को कुरा हामी कहाँ अहिले डायग्नोसिस हुने प्रविधिहरू पनि बढिरहेको छ। त्यसले गर्दाखेरि क्यान्सरहरू डायग्नोसिस भएर बढेको जस्तो देखिन्छ। अनि हाम्रो धुम्रपानहरू बढिरहेको छ, रक्सी खाने कुराहरू बढिरहेको छ, सुर्तीजन्य वस्तुहरूको प्रयोगहरू बढिरहेको छ। त्यस्तै किसिमले अब हामीहरूको यो खाद्यमा रासायनिक मलहरूको प्रयोग बढी भइरहेको छ। त्यसपछि आएर इन्भाइरोमेन्ट पोल्युसनको कुराहरू आएछ, मिसावटका खाना फलफुलहरू किसिमका कुराहरू आइरहेको छ। अब हाम्रो लाइफस्टाइलहरू परिवर्तन छ, अब हामी एक्सर्साइजहरूतिर नजाने। संसारभरि हेर्ने हो भने प्रत्येक वर्ष 1 करोड 80 लाख क्यान्सरहरू नयाँ आइरहेको छ भनेपछि 79 लाख बिरामी, क्यान्सर बिरामीहरू प्रत्येक वर्ष मर्छ।
विषादीयुक्त खानपान, अस्वस्थ जीवनशैली, दूषित वातावरण लगायतका कारण क्यान्सर रोगको वृद्धि भइरहेको छ। क्यान्सर लाग्नु अघि नै सजग हुनुपर्ने पहिलो आवश्यकता हो। शरीरका जुनसुकै भागमा कोषहरू अनियन्त्रित रूपमा वृद्धि भएर क्यान्सर हुन्छ। अपच हुने, खोकी लाग्ने, शरीरका कुनै भागमा मासुका डल्ला आउने, घाउ खटिरा लामो समयसम्म निको नभएमा क्यान्सरको सम्भावना हुने चिकित्सकहरू बताउँछन्। विगतका दशकमा झाडा पखाला, टाइफाइड, दादुरा, औलो, कालाजार लगायतका संक्रमण रोगले धेरैलाई सताउँथे। तर हाल क्यान्सर, हृदयघात, दम जस्ता नसर्ने रोगको भार बढेको छ। क्यान्सरले बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मलाई पिरोलिरहेको छ। बालबालिकामा ब्लड क्यान्सर र लिम्फोमा क्यान्सर बढी देखिएको छ। पुरुषहरूमा फोक्सो, पेट, आन्द्रा, मुख, घाँटीका क्यान्सरहरूका पीडितहरूको संख्या धेरै छ। त्यस्तै महिलामा स्तन, पाठेघरको मुख र गर्भाशयको क्यान्सर बढी देखिएको चिकित्सकहरू बताउँछन्।
नेपालमा सबभन्दा बढी चाहिँ पाठेघरको मुखको क्यान्सर छ, फिमेलहरूलाई हुने सबभन्दा पाठेघरको मुखको क्यान्सर। र यो चाहिँ हाम्रो हस्पिटल भक्तपुर क्यान्सर हस्पिटलमा आउने बेलासम्ममा एकदमै लेट स्टेजमा आइपुगेको हुन्छ। यसको मुख्य कारण चाहिँ के हो भनेदेखि बिरामीहरूलाई जनचेतना छैन कि पाठेघरको मुखको पानीको जाँच गराउनुपर्छ, आफ्नो प्याप्समियर गराउनुपर्छ भनेर। कहिले पनि हस्पिटलमा आएर आफ्नो स्क्रिनिङहरू कहिले पनि गराएको देखिँदैन र यो नै मुख्य कारण हो। पाठेघरको मुखको क्यान्सर एउटा यस्तो क्यान्सर हो जुन चाहिँ यदि 10 वर्ष अगाडि थाहा पायो भने पुरा हामीले अपरेसन गरेर निको पार्न सक्छौँ। नेपालमा नै यो अहिले क्यान्सरको उपचार भनेको सबै कुरा नेपालमा नै छ। विदेश गएर विदेशमा आफ्नो पैसा खर्च गर्न जानु, आफ्नो घर छोडेर बाहिर जान जरुरी छैन।
विशेषज्ञहरूका अनुसार क्यान्सर निदानका विभिन्न उपायहरू छन्। रोगको पहिचान र उपचार सुविधा मुलुकभित्रै भए पनि विदेशमा उपचार गर्न जानेहरू धेरै छन्। रोगको पहिचान भए पनि उपचार गर्दासम्म ढिलो भइसकेको हुन्छ। त्यसैले राज्यले नागरिकमा चेतना अभिवृद्धि गर्नेतर्फ ध्यान दिनुपर्छ। विश्व क्यान्सर दिवसमा मात्र जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेर भन्दा पनि अन्य दिनमा सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। क्यान्सरको रोकथाम, उपचार लगायतका समग्र पक्षका लागि राष्ट्रिय नीति आवश्यक छ। यस अतिरिक्त बजेट, दक्ष जनशक्ति र सरकारवाला निकायहरू बीचको समन्वय र सहकार्य पनि अपरिहार्य देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, क्यान्सरको उपचार किन सहज हुन सकेन? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जे जति सुविधा छुट्याइएको छ क्यान्सर उपचारको लागि राज्यबाट चाहिँ जुन किसिमको सुविधाहरू छुट्याइएको छ त्यो सुविधा छुट्याइएको कुरो नि व्यवहारिक रूपमा प्रयोगमा चाहिँ नि जटिलता देखिया छ एउटा पाटो। दोस्रो पाटो यो पर्याप्त त छैन, स्वयंमा चाहिँ नि यो महँगो उपचार हो। महँगो उपचारको लागि पर्याप्त र सर्वसुलभ गर्नको लागि राज्यको आर्थिक क्यापासिटी पनि त्यति समृद्ध भइसकेको अवस्था नरहेकोले।
जुन सरकारले दिने पैसाको लागि 1 लाख त हस्पिटलले चाहिँ प्रिस्क्राइब गरेपछि चाहिँ छुट दिँदो रहेछ। अरू अन्य थपको लागि चाहिँ के अरे गरिबीको चाहिँ प्रमाणपत्र नगरपालिकाबाट गाविसबाट गर्दाखेरि अलिकति सहज नभएको चाहिँ अनुभव भएको छ।
विषादीहरूको नियन्त्रण गर्नु पर्यो। नेपालमा चाहिँ यो विषादीहरू हरेक त्यो औषधि पसलहरूमा बेचिरहेछ, अनि त्यसको कारणले गर्दा बढी क्यान्सर भइरहेछ। सुरुमै त्यो चाहिँ रोकथाम गर्नु पर्यो होइन, त्यस पछाडि मात्रै अरू कुरो गर्नु पर्यो।
सरकारले अलि दह्रो नीति ल्याउनु पर्यो। स्वास्थ्यमा निःशुल्क भनेको छ संविधानले पनि होइन, त्यो सम्बन्धी अब ऐन कानुन बनाएर जनताले सुविधा पाउनु पर्यो नि त, निःशुल्क जुनसुकै रोग होस् त्यसको लागि सरकारले चाहिँ पहल गर्नुपर्छ।
क्यान्सरको चाहिँ अब एवेरनेस प्रोग्राम चाहिँ अब सहरहरूमा त धेरै फोकस गरियो कि अब गाउँ गाउँतिर त मान्छेहरूले अब त्यस्तो त एवेरनेस प्रोग्रामहरू पुगिरहेको पनि छैन। अनि सरकारको अब इम्प्लिमेन्टेसन अब जुन अब यो कानुनहरू इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ अब त्यो पनि उपयुक्त रूपले पनि भइरहेको छैन। अब कि त राम्रोसँग इम्प्लिमेन्ट गर्नु पर्यो, अब त्यसको लागि अब सरकारले के के कदम चाल्नुपर्ने हो त्यो पनि चाल्नु पर्यो नि त।
यो क्यान्सरको रोगीहरू बढ्नलाई चाहिँ उपचार मात्र नभइकन यहाँ भएका खानपानहरू छन् नि, धुम्रपान अत्यधिक गर्ने, मदिरापान गर्ने र अरू बजारको खानपान, स्वाद कर अत्यधिक भएको हुनाले त्यो कारण पनि क्यान्सर रोग बढ्नुको मुख्य कारण हो जस्तो लाग्छ मलाई।
दिने भनेको रकमहरू पनि अब पर्याप्त मात्रामा सरकारले उपलब्ध गराउन पनि सकिरहेको छैन। कहाँबाट?
प्रायोजक आफ्नो विश्वास हो।
हजुर। हो, आफ्नो विश्वास हो। त्रिशक्ति।
350 वर्षभन्दा बढीको इतिहास बोकेको रानीपोखरी भूकम्प गएको 5 वर्षपछि पुरानै अवस्थामा फर्किने भएको छ। अनेकौं विवादले निर्माणको काममा पटक पटक अवरोध भएको रानीपोखरी आउँदो वैशाख 12 मा उद्घाटन गर्ने तयारीका साथ निर्माणमा द्रुतता दिएको छ। कति बने त रानीपोखरी? सरस्वती श्रेष्ठ र स्वस्तिका श्रेष्ठको रिपोर्ट।
तत्कालीन राजा प्रताप मल्लको वंशसँग जोडिएको रानीपोखरी भूकम्पले भत्किएको 4 वर्ष भएको छ। कुनै शैली र कस्ता सामग्रीको प्रयोगबाट रानीपोखरीलाई पुनर्निर्माण गरे भन्ने विवादैमा 4 वर्ष व्यतीत गरेर निर्माण थालिएको रानीपोखरी अहिले भने पुरानै स्वरूपमा फर्कने अवस्थामा पुगेको छ।
मल्लकालीन शैलीकै रानीपोखरी बनाउने भनेर निर्क्योल भएपछि अघिल्लो वर्षको शिवरात्रिमा यसको पुनर्निर्माण गर्न शिलान्यास भयो। शिलान्यास भएको लामो समय ठेक्का पट्टाका विषयले अड्किएपछि बल्ल तल्ल यसको पुनर्निर्माण 5 महिना अघि सुरु भयो। पुनर्निर्माण थालिएको 5 महिनापछि भने रानीपोखरी आफ्नो स्वरूप दिने क्रममा छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार रानीपोखरीको काम अहिले 60% सम्पन्न भइसकेको छ। आउँदो वैशाख 12 मा उद्घाटन गर्ने तयारीका साथ काममा तीव्रता पनि दिएको प्राधिकरणले जनाएको छ। काठमाडौँको सुन्दरतासँग पनि जोडिएको रानीपोखरी निर्माणको कामले गति लिएपछि सर्वसाधारणले खुसी व्यक्त गरेका छन्।
तर यो पहिले पहिलेको हेर्दाखेरि धेरै राम्रो बनाउन लागेको जस्तो लाग्यो, तर असाध्यै ढिलो भयो। यो ढिलो भएको चाहिँ कारण यी पार्टीका र कार्यकर्ताहरूको लुछाचोरीले गर्दाखेरि यस्तो भएको। अब चाहिँ राम्रोसँग हुन लागेछ, अब आनन्द लाग्यो, अब चाहिँ हुन्छ जस्तो लाग्यो मलाई पनि।
रानी पोखरी अलि राम्रो बनाएछ, राम्रो बन्दैछ, राम्रो लाग्छ होइन घुम्नलाई हेर्नुलाई। अब होइन हाम्रो काठमाडौँको सो पनि हो, राम्रो हो होइन, त्यही हो।
काठमाडौँ महानगरका अनुसार मल्लकालीन शैलीमा निर्माण भइरहेको रानीपोखरी पुनर्निर्माण भइसक्दा करिब 15 करोड रुपैयाँ खर्च हुनेछ। यसअघि आधुनिक शैलीको बनाइने भन्दै बिछ्याइएको कंक्रिटलाई पन्छाउँदै धमाधम माटो मुछेर पोखरीको भुइँ टालिएको छ। यसका लागि कालो माटोको प्रयोग गरिएको छ। रानीपोखरीको पुनर्निर्माण अन्तर्गत पुल निर्माणको काम 80% पुगेको छ भने पर्खाल 70% बनाइएको छ। रानीपोखरीको बीचमै अवस्थित बालगोपालेश्वर मन्दिरको काम भने 30% मात्र भएको छ। मन्दिरका लागि आवश्यक सामग्री नपाएर निर्माणमा ढिलाइ भएको निर्माण कम्पनीले जनाएको छ। यद्यपि पुरातत्व विभागले भने आउँदो वैशाख 12 भित्रै निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ दैनिक 90 जनासम्म श्रमिक प्रयोग गरेर कामलाई द्रुत गति दिइरहेको जनाएको छ। यसका लागि पटक पटक ताकेता समेत गरिएको विभागले जनाएको छ। विभागका अनुसार मल्लकालीन शैलीमा निर्माणाधीन मन्दिर बहुवर्षीय योजना अन्तर्गत 1 करोड 40 लाख रुपैयाँमा निर्माण भइरहेको छ।
निर्माण व्यवसायबाट गरेको काम र अनि उपभोक्ता कमिटीबाट गरेको काममा चाहिँ करिब करिब 60% जति काम सकिएको छ। अहिले हाम्रो भूकम्प पुनर्निर्माण प्राधिकरणबाट चाहिँ दिएको समय चाहिँ चैत 15सम्म चाहिँ अल कम्प्लिट गर्नुपर्ने भन्ने अनुसार चाहिँ काम भइरहेको छ। अब अलिकति टाइम लाग्ने भनेको मन्दिर हो, तैपनि मन्दिरको चाहिँ ढोकाहरू सबै तयार भइसकेको छ। अब काम सुरु गर्ने क्रममा चैत 15सम्म चाहिँ सबै कम्प्लिट गर्ने चाहिँ लक्ष्य छ। त्यसमा चाहिँ हाम्रो यो वैशाख 12 को लक्ष्यमा चाहिँ उद्घाटन गर्ने चाहिँ लक्ष्य अनुसार भूकम्प पुनर्निर्माण प्राधिकरणबाट चाहिँ कुरा भएको छ होइन। अनि त्यसको लागि चाहिँ तयारी गर्नलाई चैत 15मा चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्नुपर्ने भन्ने हिसाबमा चाहिँ अब निर्माण व्यवसाय र चाहिँ यो उपभोक्ता कमिटीलाई चाहिँ निर्देशन दिएको छ।
इतिहासमा उल्लेख भएअनुसार प्रताप मल्लका कान्छा छोरा चक्र उतिन्द्रको मृत्युपछि रानीलाई शोकबाट मुक्त गराउन विक्रम सम्वत 1727मा 2 वर्ष लगाएर रानीपोखरी निर्माण गरिएको थियो। रानीपोखरी निर्माण सम्पन्न भएसँगै त्यस क्षेत्रको सुन्दरता समेत थपिनेछ। तर बारम्बार विवाद र बहसको चौघेरामा परेको रानीपोखरी अझै पनि समयमै निर्माण सम्पन्न गर्न भने सम्बन्धित पक्षले दबाब दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सरस्वती श्रेष्ठ र स्वस्तिका श्रेष्ठको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि कोरोना भाइरसबारे अमेरिकाले सहयोग भन्दा त्रास फैलाइरहेको चीनको आरोप, चीन भ्रमण गर्ने विदेशी नागरिकमाथि अमेरिका प्रवेश बन्द। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा फ्रेन्ड्स क्लब विजयी, न्युरोड टिम एनआरटी 2-0 गोल अन्तरले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
देशमै सबैभन्दा पहिले कैलालीबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रमको आगामी फागुन 25मा 4 वर्ष पूरा हुँदैछ। तर धेरै ठूलो प्रचार र उत्साहसहित सुरु भएको स्वास्थ्य बीमा कार्यक्रमले नागरिकमा उत्साह भर्न भने सकेको छैन। सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने सेवा सुविधा प्रभावकारी नहुँदा सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 40% मानिसले स्वास्थ्य बीमा नवीकरण नै नगरी बसेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य बीमा गरेका मध्ये 60%ले मात्रै नवीकरण गरेका छन्।
सबै नागरिक स्वास्थ्य बीमाको पहुँचमा पुर्याउने भन्दै थालिएको अभियानमा सुदूरपश्चिमका 40% बीमितहरूले बीमा नवीकरण गर्न अर्थात् नियमित गर्न नै अनिच्छा देखाएका छन्। सेवा प्रदायक संस्थाहरू बीमितको पहुँचभन्दा टाढा हुँदा कार्यक्रममा चुनौती थपिएको सुदूरपश्चिम स्वास्थ्य बीमा बोर्डले जनाएको छ।
हाम्रो चुनौतीको विषयमा चाहिँ रहेको देखिन्छ।
सुदूरपश्चिम प्रदेशका 7 जिल्लामा हालसम्म 2,53,620 जनाले स्वास्थ्य बीमा गरेका छन्। सबैभन्दा बढी कैलालीमा 1,39,820 र सबैभन्दा कम दार्चुलामा 6,000ले स्वास्थ्य बीमा गरेका छन्। त्यस्तै बैतडीमा 13,000, अछाममा 27,000, बाजुरामा 26,650, बझाङमा 30,450 र कञ्चनपुरमा 10,700 जनाले स्वास्थ्य बीमा गराएका थिए। फागुनदेखि डोटी र डडेलधुरा जिल्लामा समेत स्वास्थ्य बीमा कार्यक्रम लागू हुँदैछ। नेपालको संविधानमै उल्लेख गरी सबै नेपाली जनतालाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा पुर्याउनका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यले स्वास्थ्य बीमा कार्यक्रम ल्याइएको हो। अब प्रदेश सरकारले समेत सहयोग गर्ने हुँदा कार्यक्रम पूर्ण कार्यान्वयन हुने अपेक्षा लिएको छ। सुधार गर्नतर्फ ध्यान दिने हो भने नागरिक आफै बीमाका लागि खोजी गर्न पुग्न सक्छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
चीनमा रहेका नेपाली विद्यार्थीलाई स्वदेश फर्काउने प्रक्रिया अन्यलमा, जोखिम मूल्याङ्कनपछि मात्रै ल्याइने सरकारी भनाई।
गंगामाया अधिकारी नेपालस्थित संयुक्त राष्ट्र संघको कार्यालयमा सरकारले न्याय नदिएकाले न्यायको अपिल गर्न आएको भनाई।
लैंगिक अल्पसंख्यक अजिता भुजेलको हत्यामा संलग्न 5 जना सार्वजनिक, झापाको चारपानीमा जलेको अवस्थामा एक पुरुषको शव फेला।
कोरोनाभाइरस'बारे अमेरिकाले सहयोगभन्दा त्रास फैलाइरहेको चीनको आरोप, चीन भ्रमण गर्ने विदेशी नागरिकमाथि अमेरिका प्रवेश बन्द।
र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा फ्रेन्ड्स क्लब विजयी, न्युरोड टिम एनआरटी 2-0 गोल अन्तरले पराजित।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।